प्रधानमन्त्री केपी शर्मा ओलीले पारस्परिक विश्वास र शान्तिपूर्ण सह अस्तित्व एक अर्काले निर्भयपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्ने बताउनु भएको छ। महात्मा गान्धीको 150औं जन्मजयन्तीका अवसरमा नेपाल भारत मैत्री समाजले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। महात्मा गान्धीको शान्तिपूर्ण र सत्याग्रहको विचार एवं सादा जीवनका पक्षहरू अहिलेको समयमा अझ बढी सान्दर्भिक भएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले गान्धीका कालजयी र मानवतायुक्त विचार, व्यवहार र योगदानका बारेमा लामो चर्चा गर्न सकिने भन्दै ती विचारहरू पुराना नहुने बताउनुभयो। विज्ञान र प्रविधिका कारण आम विनाशकारी हतियार र विस्फोटक पदार्थ उत्पादन र स्वार्थका लागि हतियारको प्रयोग गर्ने गलत बाटोलाई गान्धीले स्वीकार नगर्ने उहाँको भनाइ छ।
राष्ट्रले र व्यक्तिले आफ्नो जीवनमा अपनाउँदा राम्रै हुन्छ, देशको दुनियाँको कल्याण हुन्छ, मानव जातिको पनि कल्याण हुन्छ। सबै विचारसँग सहमतै हुनुपर्छ भन्ने छैन। कुनै पनि विद्वानका सम्पूर्ण राम्रै राम्रा विचार मात्रै हुन सक्लान् भन्न पनि सकिँदैन। विचारमा समयका सीमाहरू हुन सक्छन्, पृष्ठभूमिका सीमाहरू हुन सक्छन्, अध्ययनका सीमाहरू हुन सक्छन्। त्यसकारण मान्दा 100% नमान्दा 100% भन्ने हुँदैन। मान्दा मुख्य कुरा र मुख्य पक्षहरू मान्ने हो। गान्धीका मुख्य विचार, मुख्य पक्ष, मुख्य सोचहरू, उहाँको सादा जीवनका पक्षहरू, उहाँका अहङ्कार रहित अत्यन्तै विनम्रताका पक्षहरू र उहाँका सत्यको सामना गर्ने ती पक्षहरू, तिनीहरूबाट हामीले सिक्न जरुरी छ। मुख्य कुरा त्यो उहाँको अनवरत निष्ठा, त्यसबाट सिक्न, आदर्शप्रति अनवरत अडिने अडिगपन, तिनीहरूबाट शिक्षा, ती कुराहरू हुन जरुरी छ।
कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, नेपाली कङ्ग्रेसका नेता विजय कुमार गच्छेदार, नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी लगायत सहभागी हुनुहुन्थ्यो।